दर्शक महानुभावहरू नमस्कार, युट्युबलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। आज फागुन 14 गते बिहिबार, आज दिनभर विभिन्न समसामयिक राजनीतिक घटनाक्रम हुनेछन् र निर्वाचन आउन मात्रै अब एक हप्ता बाँकी, यानि कि 7 दिन बाँकी। के कस्ता गतिविधि गर्दैछन् त राजनीतिक दलहरूले, कहाँ कहाँ कसका सभा छन् आज? नेकपा एमाले सभा किन गर्न चाहेन, ओलीले झापा छोड्न किन चाहेनन् यसपालि, यसबारेमा पनि जानकारी। निर्वाचन बिथुल्ने गरी दुर्गा प्रसाईको रिहा भए लगतै यस्तो अभिव्यक्ति, कुनै पनि हालतमा निर्वाचन हुन नदिने दावी। हर्क साम्पाङको भनाई, मधेस सधैँ विभेदमा पर्दै आएको छ। लुटिएका हतियार र सामाजिक सञ्जालको दुरुपयोग निर्वाचनको मुख्य थ्रेट भन्दै निर्वाचनमा घाइते हुने सुरक्षाकर्मीको उपचार खर्च सरकारले बेहोर्ने मन्त्री परिषदको निर्णय। आर्जु राणा देउवालाई भेटेको तस्बिर 2.5 वर्ष पुरानो भएको दुर्गा प्रसाईको दावी। मतदातालाई बाँसु भात खाइदेऊ भोट भने हामीलाई देऊ भन्नु गलत। चुनावको मुखमा रासोपा छाडेर काङ्ग्रेसमा फर्किएका नेताहरूले ठूलो धक्का रासोपामा। सर्लाहीमा गगन लक्षित रवि लामिछानेको टिप्पणी, काठमाडौँबाट आएर मधेसको बेटा हुँ भन्नेहरूलाई रोक्नुहोस्। गगन लडेको क्षेत्र पुगेर रवि लामिछानेले भने सर्लाहीबाट मलाई न्याय दिनुहोस्। झापा 5मा 5 डीएसपी परिचालन, ठूलो संख्यामा खटाइयो प्रहरी। यस्तो छ सुरक्षा थ्रेट। घोषणा पत्रमा पूर्वाधार ओलीलाई उछिन्ने रासोपाको रेल सपना यथार्थमा ओर्लिए एमाले काङ्ग्रेस। निष्पक्ष चुनाव भए नेकपाको नतिजा राम्रो आउँछ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। एमालेको चुनावी पोस्टरबाट केपी ओलीको फोटो आउट। एमाले उम्मेद्वारले चुनावी प्रचार प्रसारबाट किन हटाए ओलीको फोटो? गगन थापा प्रचण्ड र रवि लामिछानेको छ्यापछ्याप्ती। ओलीलाई मतदाताले भने हामी तपाईँलाई भोट दिन्छौँ, तपाईँले हामीलाई विकास दिनुहोस्। र मधेसबाट रविले भने धार्मिक मुद्दा बोकेर समाजलाई अलग गर्न खोज्नेलाई एक भोट पनि नदिनुहोस्। देउबा डडेलधुरा भोट खसाल्न नजाने किन नजाने, चुनाव नतिजा कस्तो आउला नेपाली काङ्ग्रेसको। र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन् दर्शकबिन। हिरासतबाट निस्किएपछि दुर्गा प्रसाई झन उग्र, मतदाताले भने देश सक्ने चुनावमा गएर भोट नहाल्नुहोस्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतको आदेशपछि रिहा भएका बीएनडीसी मेडिकल कलेजका मालिक एवं हिन्दू धर्म अभियन्ता दुर्गा प्रसाईले फेरि चुनाव विरोधी अभिव्यक्ति दिएका छन्। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा मंगलबार सुनाइ गर्दै दुर्गा प्रसाईलाई हिजो बुधबार रिहा गर्न आदेश गरेको थियो। बुधबार काठमाडौँ प्रहरी परिसरबाट रिहा भएका उनले चुनाव विरोधी कडा अभिव्यक्ति दिएका छन्। निर्वाचन बिथोल्न सक्ने भन्दै प्रहरीले उनलाई फागुन 4 गते पक्राउ गरेको थियो। उनले सर्वोच्च अदालत, सिंहदरबार र संसद भवन जलाएको बताउँदै त्यति गरेर 2084 को निर्वाचन 2082 मा गर्न लागि दावी गरे। संसद भवन, सर्वोच्च अदालत, प्रहरी कार्यालय, सिंहदरबारदेखि स्वास्थ्य चौकी समेत डढाएर के परिवर्तन आयो? 84 को निर्वाचन 82 मा गर्न सिंहदरबारमा आगो लगाएको हो। यो कुरा स्पष्ट नभई तपाईँहरू किन चुनाव गराउनुहुन्छ? उनले प्रश्न गर्दै भने मैले बोल्दाखेरि थुनिनु पर्ने, मैले यो कुरा पटक पटक बोलेको छु, बोलिरहन्छु। सिंहदरबार र संसद भवनमा आगो लाग्दा कोही पनि नबोल्ने अनि अहिले हतियार र वर्दी देखाएर चुनावमा जाने। उनले पहिले संविधान संशोधन गर्नुपर्ने, सर्वदलीय बैठक बस्नुपर्ने, हिन्दू राष्ट्र र राष्ट्र संस्था फर्काएर मात्रै चुनावमा जानुपर्ने उनको भनाइ छ। सबै ठाउँमा आगो लगाएर खाली चुनावमा मात्रै जाने, नियमित चुनाव त 84मै भइजान्थ्यो नि। उनले भने 2058 जेठ 19 गते राजा रानीको हत्या गर्ने, 2063 को आन्दोलन गराउने, नयाँ संविधानबाट गणतन्त्र ल्याउने र सिंहदरबारमा आगो लगाउने एउटै समूह हो। अहिले त्यसैले चुनाव गराएर देशलाई युक्रेन बनाउँदैछ। उनले यही अवस्थामा यदि चुनाव भएमा नेपाल दोस्रो युक्रेन हुने दोहोऱ्याएका छन्। यो चुनाव भयो भने देश दोस्रो युक्रेन हुन्छ, लेखेर राख्नुहोस्। नेपाल अब युक्रेनको बाटो जाँदैछ। के लोकतन्त्रमा बोल्न पाइँदैन? मेरो कुरा मैले भन्न नपाउने? उनले मतदाताहरूलाई कुनै पनि हालतमा भोट हाल्न नजान अपिल गरेका छन्। तपाईँहरू चुनावमा नजानुस्, देश सक्ने विचार छ भने चुनावमा भोट हाल्न जानुस्। भात खाने जनता हो भने यो पटक चुनावमा भोट हाल्न जाँदैन। देश सक्ने चुनावमा गएर किन समय बर्बाद गर्नुहुन्छ? यो चुनाव भिजिलान्तेहरूले र देशलाई युक्रेन बनाउने षड्यन्त्र गर्नेहरूले मात्रै भोट हाल्ने भन्दै कुनै पनि हालतमा भोट हाल्न कसैलाई पनि नजान उनले आग्रह गरेका छन्। साथै मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेपाली कांग्रेसी नेत्री डा आर्जु राणा देउवासँगको आफ्नो तस्बिर पुरानो भएको दावी गरेका छन्। बुधबार थुनामुक्त भए लगत्तै कुरा गर्दै उनले सामाजिक सञ्जालमा पछिल्लो समय भाइरल भएको तस्बिर 2-2.5 वर्ष पुरानो भएको बताएका हुन्। आर्जु राणा पूर्णबहादुर खड्कासँगको फोटो लिक भएको मैले थाहा पाएँ। लिक भएको होइन, त्यो आएको हो, खिचिएको हो, त्यसमा ढाँट्नुपर्ने छैन, एआई होइन। उनले अगाडि भने, पर्सनल कामले भेटेको थिएँ, 2-2.5 वर्ष जति भयो। उहाँको पनि स्कुल छ, मेरो पनि स्कुलको कामले जाँदाखेरि कुनै नेताको घरमा भेट भएको होला र खिचिएको फोटो होला। त्यति बेला उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। प्रसाईले 2-2.5 वर्ष पहिले भेटेको दावी गरे पनि डा आर्जु राणा परराष्ट्र मन्त्रीमा नियुक्ति भएको 2081 साल असार 30 गते अर्थात् 19 महिना पहिले हो। नेताहरूसँग फोटो खिच्दैमा गलत अर्थ नलगाउन दुर्गा प्रसाईले आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले मधेस सधैँ राज्यबाट विभेदमा पर्दै आएको बताएका छन्। बुधबार महोत्तरीको बर्दिवासमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले शहीद गजेन्द्र नारायण सिंहको शालिगमा माल्यार्पण गरेर आफू मधेस भित्रिएको बताएका हुन्। साम्पाङले राज्यले विभिन्न बहानामा सधैँ मधेसलाई विभेद गरिरहेको बताएका छन्। विभेदकै कारण विभिन्न कालखण्डमा यहाँ विभिन्न आन्दोलनहरू हुँदै आएको छ। सबैभन्दा बढी शहीद मधेसबाट भएका छन्। मुलुकमा स्थिरता, शान्ति र सुरक्षा नभएसम्म देशको विकास सम्भव नरहेको औलाउँदै हर्क साम्पाङले देशलाई समृद्ध बनाउने दृष्टिकोण श्रम संस्कृति पार्टीसँग मात्रै रहेको दावी गरेका छन्। पार्टी र जातिको नाममा भिडाउनेहरू थुप्रै छन्। हामी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। कोही मान्छे फुर्सदमा बस्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। अध्यक्ष साम्पाङका अनुसार यो निर्वाचन जनताको विवेकको परीक्षा हो। यसपटक श्रम संस्कृति पार्टीको सरकार बन्ने सम्भावना प्रबल रहेको र श्रम संस्कृति पार्टीको सरकार बनेमा आफू प्रधानमन्त्री बन्ने दावी गरेका छन् र श्रम संस्कृति पार्टीले एक्लै बहुमत ल्याएर सरकार बनाउने उनको दावी छ। उनले भने जस्तै के श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङको पार्टीको बहुमत आउला त यसबारेमा भने निकै चासोको विषय छ। तर उनले आफ्नो पार्टीको एकल बहुमत आउँछ भन्न भने अहिलेसम्म छाडेको अवस्था छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। झापा क्षेत्र नम्बर 5 मा आसन्न निर्वाचन लक्षित सुरक्षा व्यवस्था कडा पारिएको छ। यो क्षेत्रलाई हेभीवेट प्रतिस्पर्धाको केन्द्र मानिँदै आएको छ। यो क्षेत्रमा नेपाल प्रहरीका 5 DSP परिचालन गरिएको छ। केन्द्रीय सुरक्षा समितिको बैठकबाट यो क्षेत्रमा नयाँ र पुराना बीच द्वन्द्व हुन सक्ने चुनौती आकलन गरिएको थियो। झापा 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह लगायत उम्मेद्वार छन्। सम्भावित सुरक्षा चुनौती मध्यनजर गरेर 5 DSP खटाइएको जिल्ला प्रहरी कार्यालय झापाले हामीलाई जानकारी दिएको हो। झापा 5 अन्तर्गत इलाका प्रहरी कार्यालय दमकमा मात्रै DSP को दरबन्दी छ। गौरीगञ्जमा प्रहरी निरीक्षक छन्, तर गृह मन्त्रालयले थप 4 DSP पठाएको जनाएको छ। झापा 5 को प्रत्येक पालिकामा एक एक DSP को कमान्डोमा प्रहरी परिचालन गरिएको छ। गौरीगञ्ज, गौरादह र कमल गाउँपालिकामा पनि DSP लाई कमान्ड दिएको छ। झापा 5 मा मात्र 2000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। निर्वाचन सुरक्षाका निम्ति यसअघि तैनात सुरक्षाकर्मीका अलावा थप टोली परिचालन गरिएको हो। करिब 2 साता अघि कोशी प्रदेश प्रहरी कार्यालयबाट 100 सुरक्षाकर्मी झापा 5 मा ल्याइएको थियो। केही दिन अघि फेरि थप 4 DSP सहित ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। निर्वाचन लक्षित यहाँ 3 गुणा सुरक्षा जनशक्ति थप गरिएको झापा प्रहरी प्रमुख एवं SP Vasundhara खड्काले बताएका छन्। झापामा निर्वाचन गराउन यथेष्ट प्रहरी रहेको उनको भनाइ छ र यहाँ चुनौती पनि उत्तिकै रहेकाले 5 जना DSP सहितको कमान्डमा झापामा यतिखेर निकै कडा निगरानीका साथ निर्वाचन गराउने गरी सरकारले तयारी थालेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनमा प्रत्यक्षतर्फ 60 सिट जित्ने दावी गरेका छन्। बुधबार केन्द्रीय कार्यालय पेरिस डाँडामा वाम बुद्धिजीवी सहितको बैठकमा प्रचण्डले उक्त दावी गरेका हुन्। हाम्रो पोलिटिकल लाइन क्लियर भएको छ। हामीले if but केही राखेका छैनौँ। सिधा राष्ट्र, लोकतन्त्र र संविधानको पक्षमा भन्ने भएकाले कन्फिडेन्स आएको छ साथीहरूलाई। उनले भने, निष्पक्ष निर्वाचन हुने हो भने हाम्रो पक्षमा राम्रो रिजल्ट निस्कन्छ, पहिलाको भन्दा राम्रो हुन्छ भनेर हाम्रा कट्टर विरोधीले पनि भन्न थालेका छन्। कतिपयले रिपोर्ट निकाल्दा अप्रत्याशित रूपमा धेरै आउने भयो पनि भन्ने गरेका छन्। तर 60 प्लस नेपाली कम्युनिस्ट पार्टीले जित्ने आकलन गरिएको छ। बैठकमा सहभागी नेता परमेश हमालले पनि फागुन 21 मा हुने निर्वाचनमा नेकपाले प्रत्यक्षतर्फ 60 सिट जित्ने ब्रिफिङ गरेको जानकारी दिए। उनले समानुपातीतर्फ कम्तीमा पनि 20 देखि 30 लाख मत आउने दावी गरेका छन्। हामीले स्थानीय कमिटिले दिएको रिपोर्टको आधारमा भन्ने हो। वाम बुद्धिजीवीहरूले पनि यो पटक हाम्रो पार्टीले राम्रो काम गरेको बताउनु भएको छ। संयोजकले पनि प्रत्यक्षतर्फ 60 सिट जित्ने ब्रिफिङ गर्नुभयो। वास्तविक धरातल यस्तो छ कि छैन त्यसबारे सूक्ष्म समीक्षा गर्न सचिवालय बैठक बोलाइएको छ। 12 वर्षपछि एक्लै चुनावमा होमिएको नेकपाले 164 निर्वाचन क्षेत्रमा उम्मेद्वार दिएको छ। नेकपाले जित्ने सम्भावना भएको क्षेत्रमा बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमलाई विशेष प्राथमिकतामा राखेको छ र समानुपातिक लगायत सबै सिट गरेर नेकपाले करिब करिब 70 सिट जित्ने, 70 देखि 75 सिट जित्ने दावी गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। चुनाव अभियानका क्रममा लालबन्दी पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नेपाली कांग्रेसका सभापति गगन थापालाई लक्षित गर्दै उनलाई रोक्न स्थानीय मतदातालाई आग्रह गरेका छन्। सर्लाहीमा आयोजित कार्यक्रममा रवि लामिछानेले काठमाडौँबाट आएर मधेसको बेटा हुँ भन्नेलाई रोक्न आग्रह गर्दै सर्लाही 4मा आफ्ना पार्टीका उम्मेद्वार अमरेश कुमार सिंहले नै जित्ने दावी गरेका छन्। रवि लामिछानेले काठमाडौँबाट आएर मधेसको बेटा भन्नेलाई रोक्ने जिम्मा सर्लाहीवासीको हो भन्दै भने, मलाई थाहा छ अमरेश कुमारजीले जित्नुहुन्छ। यदि अमरेश कुमारजी नभएको भए पनि त्यो ठाउँमा एउटा मधेसको मान्छेले जित्थ्यो, मधेसले जित्थ्यो, तर कोही काठमाडौँबाट यहाँ आएर म मधेसीको बेटा हुँ भन्दैछ, एउटा ठाउँ लिने प्रयास गर्दैछ। यसपटक ठाउँको ठाउँ रोक्ने जिम्मा तपाईँहरूको हो। एकैपटक देशलाई न्याय दिने गरी पार्टीको पक्षमा उभिन आग्रह गर्दै उनले थपे, सर्लाहीवासीहरूको मेरो नाता पुरानो हो, म त्यहाँ त्यही नातामा यहाँ उभिएको छु। हिजो सर्लाहीवासीलाई अन्याय पर्दा ज्यानको बाजी लगाएर लडेको हुँ। यसपटक अलिकति न्याय मलाई पनि चाहिएको छ, धेरै न्याय देशलाई चाहिएको छ। फागुन 21 गतेको निर्वाचनमा ढ्यामकी ढ्याम समानुपातिकमा पनि घन्टी र प्रत्यक्षमा नि घन्टीमा भोट हाल्न उनले आग्रह गरेका छन्। साथै यसअघि दुई पटक काङ्ग्रेस र एकपटक स्वतन्त्र गरी तीन पटक जितेका अमरेश कुमार सिंहलाई रासोपाले गगन विरुद्ध उतारेको छ। यही कारण सर्लाही 4 यसपटकको निर्वाचनको हट सिट बनेको छ। सर्लाही 4मा पुगेर मतदातालाई सम्बोधन गर्ने क्रममा रासोपा सभापति लामिछानेले काङ्ग्रेस सभापति गगन थापामाथि आक्रोश नै पोखे। नामै नलिएर उनले थापालाई मधेसको बेटा भन्दै सर्लाही आएकोमा टिप्पणी गरे। मलाई थाहा छ अमरेश कुमारजीले जित्नुहुन्छ, यो कुरा लेखेर राखेको छु, तर काठमाडौँबाट कोही आएर मधेसको बेटा हुन्छ भने त्यसलाई रोक्ने जिम्मा मधेसवादी तपाई दाजुभाइ दिदीबहिनीहरूको हो। अब मधेस देश हिमाल पहाड भनेर चुनावमा भोट माग्ने सटर बन्द गर्ने उनको उद्घोषक छ। अब पहाडी र मधेसी भनेर म यहाँको मान्छे, म त्यहाँको मान्छे भनेर होइन, एकैपटक देशलाई न्याय दिने गरी नेपालको कुरा गर्ने हो, देशको कुरा गर्ने हो। पहिले आफूले पटक पटक सर्लाहीलाई न्याय दिएको दावी गर्दै लामिछानेले यसपटक आफूलाई न्याय दिन आग्रह गरे। हिजो सर्लाहीलाई अन्याय पर्दा म उभिएको हुँ, यसपटक अलिअलि न्याय मलाई पनि चाहिएको छ, धेरै न्याय र सहयोग देशलाई चाहिएको छ। त्यसकारण पनि सर्लाहीवासीहरूले आफूलाई न्याय दिनेमा आफू विश्वस्त रहेको उनको भनाइ छ र अमरेश कुमार सिंहले शानदार जित निकालेर संसदमा गएर मधेसी जनताहरूको आवाज उठाउने उनको भनाइ छ। साथै यता भने फागुन 21 गते हुने निर्वाचनका लागि राजनीतिक दलहरूले भ्रष्टाचार नियन्त्रण तथा सुशासनलाई प्रमुख एजेन्डाको रूपमा अगाडि सारेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति लामिछानेले चुनावी अभियानमा आफ्नो एजेन्डाको ठिक विपरीत भाषण गर्दै आइरहेका हुन्, जुन गैर जिम्मेवार छ। बुधबार सिरा 4मा रासोपा उम्मेद्वार तपेश्वर यादवको चुनावी प्रचार प्रसार सभामा भाषण गर्दै गलत व्यक्तिलाई मत दिए पाप लाग्ने बताए। सँगसँगै अरू।